के छ कस्तो छ ल है के ल खोलौँ खोलौँ, चक्कुले काटौँ।
बाख्ना त मिठो आयो नि त। के को अरे यो?
यो त जहाँ उसको चालु भयो। ल है, हाम्रा सम्धि राजाले यो अब टक्क लाएर एक वर्ष एक महिनाको के छ कस्तो छ कति हो।
एक वर्ष एक महिनाको
यो त के के आयो, राम्रै देखिया छ, मिठो छ कि छैन? अब मिठो नभए त्यहाँ अरू छन्। ल।
मिठो छ हजुर, बाख्ना त यस्तो मिठो छ त कसरी झिकेर चाहिँ कसरी खाने? ल ट्याक्क पारिएन हो त।
तागत कति छ पछि हेरौँ ल।
ल भयो।
बिग्रिया त न।
बाख्ना त मिठै आहा।
यो त लामो, यो यस्तो गर्नु है, ठुलो उमा हाल्ने नि।
चाहिँ बँदेलको तिन तले।
ल है सम्धि राजा चेस।
चेस है त चेस। मलाई धेरै हाल्नु भएको त।
होइन, त्यो थपौँ मलाई त्यो कस्तो छ पहिला।
मिठो छ त।
यो त भस्मी लाग्छ है पछि एकदम लाग्छ, यसको नराम्रो छ होला है।
यो खुकुरी रम ह्यानेसी खाइँदैन।
यो त गरेको के हो के हो? अस्ति मैले
त्यहाँ पुग्दैन होला।
यहाँनिर छ एउटा त।
यिनीहरूलाई जाँड खाइदिउँ न। कहाँ?
यही पनि हो कि?
यहाँ लाइट छैन।
यहाँ छैन, बाहिर छ, बाहिर छैन।
तपाईँको लाइट ल्याएर बाल्नु त।
दुईवटा ऊ पारी एउटा छ। ए, ल ल ल खाना दिउ।
कति ठुलो छ है।
ए यसलाई ओम्ठ्याएर खानु पाए त। यी पारी अर्को उता पनि छन्, चार त छन्।
ए।
हेर्नु त यो। ल एउटा भिडियो बनाइहालौँ है, बनाउनु रहेको छ।
एकदम ठुलो छ यो त। कति ठुल्ठुलो हो कि?
ठुल्ठुलो छ नि हाम्रो त यो।
अब बिचराहरू जतासुकै यस्तै स्नो छ के अरे जङ्गल
स्नो छ, यो सबै स्नो छ। यो त अलिअलि भएको यो पारीको ठाक्रा खाने के, अहिले त्यो घाँस भएको छ नि त त्यो।
हजुर।
त्यो मात्रै खानु भएको। यो त होला 25 छैन है, 20 किलो जति। एउटा 20 किलो जति होला, एउटा 10 किलो।
एउटा पाडै जत्रो छ त है।
पाडै हेर्नु त यो। ल आइज ल ल ल ल माइला ल।
ल जाउँ।
सम्धीलाई यस्तो हो।
आज चाहिँ एकदम हुस्सु लागेको छ है। भिडियोहरू क्लियर नै आउन सकेको छैन। म चाहिँ न्युयोर्कको अपस्टेटतिरको गाउँतिर आएको थिएँ। एकदम ए पछाडि पनि केही छैन है, पछाडि केही छैन, अगाडि छ। कोही कोही फाटाफुट्टा गाडी आयो भने उस हुन्छ। एकदम अन्धकार, त्यही माथि हुस्सु लागेको दायाँ बायाँ पुरै हुस्सु छ। यस्तो बाटो हिँड्दैछु म। म चाहिँ अहिले एकदम एक वर्ष एक महिनाको भातको जुस खाएर हिँडेको। एउटा के हो? तापान्जी ब्रिज, यसको ठ्याक्कै नेम चाहिँ के छ? मलाई थोरै अप्ठ्यारो भइरहेछ, एउटा हातले क्यामेरा समाउने, एउटा हातले ड्राइभ गर्ने गर्दाखेरि चाहिँ। त्यही माथि ड्रममा खाँदेको एक वर्षको राइसको झोल खाएको छु। ल, तापान्जी ब्रिज हो के हो यो?
साइडतिर गएर यसो यो ब्रिजको सिन खिच्न हुन्थ्यो। अब अगाडि ट्रक, पछाडि झनै ट्रकहरू छ, त्यही भएर म चाहिँ आफ्नै लेनमा हिँडिरहेको छु। जस्तो खिचिन्छ त्यस्तै खिच्नु पऱ्यो अब, नत्र बिस्तारै यसो क्यामेरा स्यामेरा घुमाउनु हुन्थ्यो यस्तो दायाँ बायाँ, अनि बिस्तारै। अब झ्यालबाट के हुन्छ, एकचोटि झ्यालबाट क्यामेरा निकालेँ। स्पिड रहेछ गाडी, यो नि खोल्नु पऱ्यो। अनि यस्तो गरेर यो ब्रिजको नाम चाहिँ हो म्यारियो एम क्युमो ब्रिज भन्छ। यसले यो हडसन नदीलाई क्रस गर्ने काम गरेर न्युयोर्कबाट न्युयोर्क नै जाने हो यो बाटो चाहिँ। मामा छ जस्तो छ है मामा। धेरै टाढा बायाँ बायाँ केही छ कि? तापन्जी ब्रिज कता लाग्नुपर्छ यताबाट? ल है, यस्तो छ एकदम हुस्सु लागेको बेलाको न्युयोर्कको थोरै सिटीभन्दा बाहिरको बस्तीको एरिया। अलि मलाई चाहिँ एकदम सहिलो फिल भइरहेको छ अहिले चाहिँ एकदम। यो चाहिँ कति बजे हो? 1 बजे, रातिको 1 बजेको टाइममा भएको भएर मलाई अलिक सहिलो भएको छ ड्राइभ गर्न। एउटा हातले सँधै एउटा क्यामेरा, अर्को हातले ड्राइभ गर्दै। ल, बाटो पनि हेर्नु पऱ्यो कता कता पुगेछ एकछिन। अब फेरि अन्धकार जङ्गल छ, फेरि बाटो पनि दुई लेनको मात्रै छ। अब त पक्कै पनि वाइट प्लेन नभएर म जानुपर्ने स्याम मिल पार्कवेतिर होला। अलिकति यता लेफ्ट साइड जानु पर्यो। यो एरिया चाहिँ हाम्रो ठ्याक्कै न्युयोर्कको फाइभ बोरोको मध्येको ब्रोङ्क्सको सिमाना छएको एरिया पर्छ यो एरिया। भन्दै यो अँध्यारोमा राम्रोसँग ड्राइभ गर्नतिर लाग्नु पऱ्यो है म चाहिँ। यो चाहिँ डाँडा काँडा दायाँ बायाँ स्नो अझै रोडमा यसरी थुप्रेर बसेको स्नो अहिलेसम्म पग्लेको छैन। एक महिना अगाडिको स्नो हो। यो बाटो चाहिँ अलिक साँघुरो छ। New York City, Samuel South. राति ड्राइभ गर्दाखेरि मजा चाहिँ यही छ। ए, यता गए पनि हो, अनि फेरि यता आए पनि हो। पुरै बाहिर चाहिँ उ छ अन्धकार। यही बाटो एकदम दिउँसोमा ट्राफिक हुन्छ, जसरी चलाए नि भयो। उता अगाडि चाहिँ डाँडा छ। राति गाडी चलाउँदाखेरि चाहिँ आनन्द आउँदो रहेछ। दिउँसो एकदम, दिउँसो आँखा झिमी गर्न नमिल्ने गरी ट्राफिक हुने। अहिले चाहिँ यस्तो यो आनन्द आनन्द झर्दियो नि फटाफट एउटा गाडी। किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, अँध्यारोमा जति किन तिम्रो तस्बिर। ल, फेरि के को टोल रहेछ यहाँ? किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। दायाँ बायाँ एकदम हुस्सु छ है, हुस्सु। झलैमा बसेर है भन्ने गीत सम्झायो त हौ। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, जहाँ गए पनि छोडेन कहिल्यै मायाको धुइरोले। झलैमा बसेर है जिस्काउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, जहाँ गए पनि छोडेन कहिल्यै मायाको धुइरोले। ल है, भिडियो खिच्ने क्रममा बाटो साटो मिस्टेक त भएको छैन कतै? एकदम अँधेरो बाटो। पर आवर 70को 74 आवर्स के भन्छ, 70 कुदाएको छ। कता कता ट्रक ट्रक योङ्कर। ला, अब मैले बाटो मिस्टेक गरिहालेँ। योङ्कर जान थियो कि ब्रुकभिल। अब चाहिँ नक्सा हेर्न पर्यो, नक्सा। अब म नक्सा हेर्छु है त। यो अन्धकार छ बाटो। यसो दायाँ बायाँ हेर्ने नि ऊ स्नो सेतो हल्का देखिया छ। यो रोडको किनारमा स्नो थुप्रै आयो जम्मै। दायाँ बायाँ यो जङ्गलतिर पुरै दिउँसोमा हेर्दा स्नो थियो। यस्तो छ। ट्रकहरूलाई जान दिएको छु मैले। एकदमै दायाँ बायाँ हुस्सु।
County Parkway, Mill Square Road. अब चाहिँ नि यो कोही एकदम यो हुस्सु लागिरहेको छ, यस्तो छ। एक्लास ठाउँमा त्यो साथी मेरै भन्छ, आधा रातमा बिउजे पनि सिरानामै हुन्छ। प्रभातको प्रभातको उज्यालोमा जब रात हुन्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। ल, ठ्याक्कै म चाहिँ यो ब्रोङ्क्स छिरिसकेको छु भन्दा अलिकति, ब्रोङ्क्स छिर्नभन्दा अलि 3 माइलेज जति माथि नै छु। एकदम हुस्सु लागेको रात, हुस्सु लागेको, त्यो पनि एकदम एकदम कति भयो, 12 बजेर 48 मिनट गएको, 12 बजेर 48 मिनट गएको, एकदम आधा रात भन्दा फरक परेन। हुस्सु लागेको आधा रातको समयमा रातको यो सडकको छातीमा गाडी मैले कति 70मा, 70 पर आवर माइलेजमा हिँडिरहेको छु। दायाँ बायाँ एकदम धेरै ग्याप छ, त्यही भएर एकदम एकदम सुरक्षित महसुस गरिरहेको छु मैले ड्राइभिङमा चाहिँ। ल, आज रौसी खाएरै चलाइदिए ल है। पुलिस रहेछ यहाँ। अब यो सालालाई मोबाइल चलाउनु त भएन। हो, के छ त? अब त्यो पुलिस बिजी नै रहेछ, अर्कोलाई समाते रहेछ। अब यो रौसी खाए बेलामा च्याप्प समात्यो भने त गइयो त। भोलिबाट त खुट्टा सुट्टा अर्कालाई दिए जस्तो हुन्छ त भाँचेर। भ्यान कोर्ट। हो, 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 हो। ठ्याक्कै 13 महिने, 1 वर्ष 1 महिना अगाडि राखेको जाँडको झोल, भाती जाँडको झोल खाँदा मिठै थियो, तिर्खा पनि लागिरहेको थियो। सहीका सही खाइयो। लगभग एउटा मेरो भागमा चाहिँ एउटा जम्बो कोक कति लिटरको हुन्छ, त्यो चाहिँ मेरो भागमा परेको थियो। ओ मामा, ओ मामा, झन्डै त्यो मामाले मैले मोबाइलबाट भिडियो खिचिराखेको देखेन छ। मामा आफ्नै आफ्नै सुरमा कता रुई गया, रुई गया छ। समात्ने ड्युटी परे मामा भए मलाई डुबाउँथ्यो। ल, ओहो, यो जङ्गलमा समेत गाँजा गनाउने गरी कस्तो गाँजा खान्छन् यता, यस्ता छन् है अमेरिका। अमेरिकाको यो ब्रोङ्क्स र योङ्करको सिमानामा यस्तो छ है, हाइवेमा गाडी कुदाउँदा ऊ बाहिर गाउँतिर खाएको गाँजा यसरी नाकमा ठ्यास ठोकेर नि मेरो टाउको फुनुनु रिँगाइसक्यो भनेपछि यहाँ भएको प्रत्येक मान्छेले त्यही गाँजै खाएर चाहिँ यसरी दायाँ बायाँ धुवाँ उड्या जस्तो देखिन्छ त यस्तो। हेट! त्यस्तो नि हुन्छ। ओहो हो, मेरो टाउको रिँगाइसक्यो। अब म जाँड खा मान्छे, जाँड खाने मान्छेलाई त यो गन्धले यस्तो टाउको दुखाउने भनेपछि कस्तो चाहिँ होला त। हेट! ल, अब यहाँबाट एक्जिट 10 लियो भने म्यानहाटनको टाउकोतिर जान सकिन्छ। है, अब भिडियोमा के बोलिराखौँ र खै? हुन त म आफैले पछि बुढेसकालमा हेर्ने भनेर बनाएको भिडियो हो यो। अब कसैलाई देखाउँ भनौँ भने सब्सक्राइबरै छैन। एउटा भिडियो हाल्यो भने 10 भ्युज, 11 भ्युज जाने हो। त्यही भएर खासै भिडियोमा ब्रिफिङ गरौँ जस्तो नि लाग्दैन। अब मैले भिडियोमा बोल्दाखेरि एकदम मेरो बोली चाहिँ के भन्छ अरे, महावीर पुन सरको भन्दा एकदम स्लो तरिकाले जान्छ फेरि। अब एकदम के भन्छ अरे, कम्तीमा नि भ्युज 2000, 3000सम्म जाने भए चाहिँ ल है भनेर जोस निकालेर पर बोल्नुहुन्थ्यो। खोजी खोजी चाहिँ अध्ययन गरी गरी चाहिँ के भन्छ अरे, ब्रिफिङ जस्तो दिन पो हुन्थ्यो। आज चाहिँ बाहिरको भ्युज त्यति राम्रो पनि छैन, एकदम हुस्सु, दिउँसोदेखि नै एकदम आँखा पोल्ने जस्तो तुवालो लाग्छ नि नेपालमा, हो त्यस्तै खालको थियो। तर यहाँ चाहिँ जाडोको हो यो, जाडो यामको हुस्सु। छाती पोल्छ। ल, ल, ल। अब मेरो लेफ्ट साइड चाहिँ ब्रोङ्क्स, म हिँडिराखेको पनि ब्रोङ्क्स। एकदम आज हुस्सु लाग्यो भएर चाहिँ म्यानहाटनको अपटाउनतिर हो यो, त्यो पनि खासै राम्रो देखियो होइन। हुस्सु लागेछ। मेरो यो कारको सिसा पनि जम्मै हुस्सु आएर टाँसियो, त्यही माथि बाटो त्यस्तै फोहोर। यो बाटो अझै यो के स्नो, ऊ त्यो साइडमा स्नो छ, अनि यता जम्मै त्यही स्नो पग्लेको पानी छ, हिलो छ। अर्को गाडीहरू आएर उडाइराखेको छ त्यो।
स्टार्टिङ पोइन्टहरू पर्छ। यो म हिँडिराखेको ब्रोङ्क्स, मेरो लेफ्ट साइड पनि ब्रोङ्क्स, एकदम ब्रोङ्क्सको सिमानाको बाटो हिँडिरहेको छु। अब म चाहिँ ब्रोङ्क्सबाट म्यानहाटन र क्विन्स जोड्ने आरएफके ब्रिज तर्फ लाग्नुपर्छ क्विन्स जानको लागि। आरएफके ब्रिज भनेपछि यो ओए यो। आज चाहिँ एकदम खुल्ला बाटो भएर आनन्द भएको छ। म पनि एकदम फ्रेसमै छु है, फ्रेसमै। ल, म चाहिँ अब आरएफकेतिर छिरेँ। अब गाडी चाहिँ के छ? आरएफके ब्रिज। यो आरएफके ब्रिजमा चाहिँ मामाहरू हुन्छन्। कतिखेर भान्जा भेटौँला भनेर बसिरहेका हुन्छ मामाहरू कुरेर। अगाडिबाट आउँछ कि पछाडिबाट आउँछ कि थाहै हुँदैन फेरि मामाहरू। मामाहरू कहिले कुन गाडीमा, कहिले कुन गाडीमा भइदिन्छन्। ओ मामा त्यहाँ तेर्सेर बसिरहेछ। यता म्यानहाटनको टाउको। गाडीको चाहिँ अलि यस्तो भइरहेको छ। यस्तो गर्दाखेरि चाहिँ राम्रो थियो कि। एक ग्लास छेउमा त्यो साथी मेरी भन्छ। यो चाहिँ आरएफके ब्रिज। आरएफके ब्रिजमा अहिले 1 बजेको अवस्था छ। एकदम खुल्ला। मभन्दा 3 किलोमिटर अगाडि अरू छ, अनि 3 किलोमिटर पछाडि अरू छ। यहाँबाट तल के आइल्यान्ड पो हो भन्छ, ठ्याक्कै ल दिमागले काम गरेन है त्यो आइल्यान्डको नाम। म्यानहाटनको मिड टाउन देखिरहेको छ यो चाहिँ। म्यानहाटनको मिड टाउन सुला भएर यस्तो छ। लागेको छ। म चाहिँ अहिले आरएफके ब्रिज लगभग तरिसकेर क्विन्स आइपुगेको छु है।